सीडी रेसियो भनेको कर्जा निक्षेप अनुपात हो। यसको अर्थ निक्षेपको कति प्रतिशत लगानी भएको छ भन्ने पनि हो। केन्द्रीय ब्याङ्कको नियम अनुसार निक्षेपको 80% भन्दा बढी कर्जा लगानी गर्न पाइँदैन। हाल वाणिज्य ब्याङ्कहरूको सीडी रेसियो औसत झण्डै 79% छ, तर केही ब्याङ्कको सीडी रेसियो 80% माथि छ, जुन राष्ट्र ब्याङ्कले दिएको अधिकतम सीमा भन्दा बढी हो। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा व्यवस्था गरेको ब्याङ्कहरूको तरलता गणना विधि सीडी रेसियो कार्यान्वयनमा ल्याएको छ। यसअघि राष्ट्र ब्याङ्कले तरलताको गणना सीसीडी विधिबाट गर्थ्यो। राष्ट्र ब्याङ्कले आफ्नो अफिसियल वेबसाइटमा सीसीडी रेसियो हटाएर सीडी रेसियो राखेको छ। राष्ट्र ब्याङ्कले अब ब्याङ्क तथा वित्तीय संस्थाको सीडी रेसियो 90% भन्दा माथि जान नहुने सीमा तोकेको छ। सीडी रेसियोका विषयमा ब्याङ्कहरू तथा राष्ट्र ब्याङ्कको फरक फरक तर्क रहेको छ। नेपाल ब्याङ्कर्स संघले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा गरिएको 90% सीडी रेसियो चरणबद्ध रूपमा लागू गर्न माग गरेको छ। संघका अध्यक्ष भुवन दाहालले नेपाल आर्थिक पत्रकार संघ नाफिजले शुक्रबार आयोजना गरेको मौद्रिक नीति कार्यान्वयन सम्बन्धी छलफल कार्यक्रममा 3 चरणमा सीडी रेसियो कार्यान्वयन गर्न माग गरेका हुन्। केही ब्याङ्कको अहिले पनि 90% सीमा कटेको, केही तल नै रहेको अवस्था रहेकाले पहिलो चरण पुससम्ममा 92%, दोस्रो चैतमा 91% र असारमा 90% कायम गर्न नेपाल राष्ट्र ब्याङ्कलाई दाहालको सुझाव छ। यसो गर्दा सबै ब्याङ्कले लाभ उठाउन सक्ने बताउँदै अहिलेको व्यवस्थाले हायर साइडमा हुनेलाई बढी लाभ र जो नियममा थिए उनीहरूलाई चाहिँ त्यसले असर पुग्ने अवस्था देखिएको उनको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कले 4.4% स्प्रेडर कार्यान्वयन गरे पनि ब्याङ्कहरूको औसत स्प्रेडर तोकिएको भन्दा कम 3.60% सम्म झरेकाले ब्याङ्कहरूको नाफा घटेको बताए। कोभिड सुरु हुँदा 5.03% रहेको स्प्रेडर तीव्र प्रतिस्पर्धाका कारण 3.60% सम्म झरेको उनले बताए। उनले व्यवसाय विस्तार उच्च भए पनि स्प्रेडर खुम्चदा खुद ब्याज आम्दानी भने घटेको बताए। शेयर बजारमा आएको उछाल र ब्याङ्कहरूले गत आर्थिक वर्षमा विगतमा जस्तै शेयर बजारबाट हुने आम्दानीले ब्याङ्कहरूको नाफा वृद्धिमा सहयोग पुगेको उनले बताए। उनले गत वर्ष जस्तै यो वर्ष पनि मौद्रिक नीति कार्यान्वयन गर्न चुनौती नरहेकाले समस्या नहुने बताए। गत वर्ष मौद्रिक नीतिको सफल कार्यान्वयनले नै अर्थतन्त्र चलायमान भएको र यो वर्ष पनि कार्यान्वयन गर्ने प्रतिबद्धता उनले जनाएका छन्। ब्याङ्कहरूको घट्दो ब्याजदरबाट निक्षेपकर्ता र ऋणी दुवैलाई फाइदा पुगेको उनले बताए। ब्याजदर घट्दा निक्षेपकर्ता भन्दा ऋणीहरूले धेरै लाभ लिन सकेको बताउँदै उनले निक्षेपकर्ताले पनि महँगीको तुलनामा मुद्दती निक्षेपमा धेरै ब्याजदर प्राप्त गरेको उल्लेख गरेका छन्।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।